घाटमा गएर यसरी पूजा गर्छु हैन भनेर चाहिँ त्यो अन्डा उडाएर धामी झाँक्रीहरूले मान्छे ढलाएर हैन हरेक अत्याचार गरिरहेका छन्। यो साँच्चीकै हानबान चलाउन सक्छन् धामी झाँक्रीले, माताहरूले यो अन्डाहरू उडाउन सक्छन् माताज्यू?
खोइ अहिलेसम्म त कसैले उडाएको पनि मैले पनि देखाएको छैन भन्ने बेलामा बाण हान्यो भने अब बाण होइन यस्तो
मान्छे ठाउँको ठाउँ ढालिदिन्छु पनि भन्दो रहेछन् क्या झाँक्रीहरू।
त्यो अब भन्न त सबैले भन्छन्। अब कस्तो हुन्छ भने बिचुवा धामी भनेको पुरानो पुरानो बिचुवा धामीलाई चाहिँ म एकदम मान्छु।
हजुर हजुर।
जस्तो कि हाम्रो बाजेहरूको पालाको बिचुवा धामीहरू होइन, हाम्रो अहिले बुवाहरूको पालाको, अब मेरै कुल धामी दाई हुनुहुन्छ, उहाँ अब एउटा बाउको उमेर हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ म किन मान्छु भने पुरानो पुरानोले सत्यता नै चलाइरहेको हुन्छ कि।
हजुर।
अब अहिलेको को चाहिँ कतिको कुरा के हुन्छ भने अब म पनि हेर्छु, अन्डा घुमाइदिइरहेको हेर्छु होइन, कागज कसैले त्यो के अरे हड्डी घुमाइदिइरहेको हुन्छ यस्तो उस्तो भनेर। अनि त्यो क्षणिकको लागि यसले एउटा ज्ञान सिक्यो, सधैँभरि त त्यसले देखाउन सक्दैन होइन। त्यो ज्ञान भनेको त्यो एउटा चमत्कार भनेको कुरा पनि अब सधैँ देखाउने कुरा पनि होइन हुन चाहिँ है।
ओहो।
तर कतिपयले अब कस्तो हुन्छ भने एउटा सम्झौता केसँग पनि गर्यो, एउटा इन्द्रजालसँग सम्झौता गरेको हुन्छ, एउटा परिवार जालसँग सम्झौता गरेको हुन्छ, एउटा माया जालसँग सम्झौता गरेको हुन्छ र एउटा मसान जालसँग सम्झौता गरेको हुन्छ। त्यो अनुसारले पनि कसैले अब हड्डी घुम भन्दाखेरि ठ्याक्क घुम्ने होइन, अब अन्डा घुमाइरहेको उडाइरहेको हो, त्यो एउटा म तिनीहरूसँग सम्झौता गर्नेहरूले चाहिँ हो। तर एकदमै ठिक भन्ने हो भने चाहिँ हो, बाण आउँछ नआउने होइन। अब त्यो कस्तो हुन्छ भने त्यो यो चिज भनेको देखाएर देख्ने चिज पनि होइन होइन। त्यो एक आपसमा अब आत्मा आत्मा जुधिरहने हो, त्यो हो। यसरी हेर्छु है म चाहिँ। त्यो अरूले चाहिँ अब यो बाण हान्यो, ऊ बाण हान्यो, अग्नि बाण हान्यो, वायु बाण हान्यो, नाग बाण हान्यो। अब कतै धामी कहाँ गयो भने, कतै माता पिता कहाँ देखाउन गयो भने, तान्त्रिक कहाँ गयो भने अब यसो आँखा चिम्लेर चिम्लिनु त म पनि चिम्लिन्छु होइन, भरे अरू माता पिताले फेरि मलाई विरोध गर्लान् होइन, त्यो भन्न खोजेँ होइन। अब कुन तरिकाले अब उसले हेरेको छ, विचार गरेको छ, अब उसको सेन्समा विचार गर्ने मान्छेको सेन्समा पनि कहिले कस्तो हुन्छ भने जो आए पनि ए तँलाई बाण हानेछ होइन, साइकोलोजी पनि बुझ्नु पऱ्यो।
जस्तो हजुरको कुरा मैले ठ्याक्कै काटेँ, अरू मातापिताले चाहिँ मलाई विरोध गर्लान् कि केही भन्लान् कि भनेर हजुरले अहिले भर्खर भन्नुभयो, तर हामीलाई जतिसुकै गाली गरोस् हामीलाई कुनै मतलबको कुरा रहेन होइन। हामी विश्वास पनि गर्छौँ, कतिपय ठाउँमा हामी विश्वास पनि गर्दैनौँ। अहिलेको स्थितिमा भन्ने हो भनेदेखि काठमाडौँमा हिँड्दाखेरि होइन भैँसीको मोमो पसल भन्दा पनि धेरै माता झाँक्रीको सटर भेटिन्छ होइन,
यही कुरा हाम्रो अस्ति मिटिङ भएको थियो।
माता झाँक्रीको यो सटरहरू भेटिन्छ होइन। म यस्तो गर्छु उस्तो गर्छु भनेर हरेक खुइल लगाइरहेका हुन्छन्। हजुर जस्तो 20-21 वर्षदेखि चाहिँ बिमारीको सेवा गर्दै आउनु भएको छ, जतिखेर वन झाँक्री गुरु भनेर अघि भन्नुभयो, उहाँ सत्य पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि हजुरले औपचारिक रूपमा चाहिँ हामीलाई राखिसक्नु भएको छ। त्यतिखेरदेखि नै हजुर यहाँ सेवा गर्दै हुनुहुन्छ। मिडियामा खासै पहिलादेखि खासै देखिरहेको अवस्था चाहिँ थिएन हजुरलाई होइन। हजुर मिडियामा धेरै नआउनुको कारणले गर्दाखेरि हजुर जतिको चाहिँ शक्तिशाली माताज्यूहरू मिडियामा नआएको कारणले गर्दाखेरि चाहिँ अहिले च्याउ उम्रे जत्तिकै माता झाँक्रीहरू उम्रेर चाहिँ बिमारीहरूले उता विश्वास गरेको कारणले उता गएर चाहिँ उहाँहरू ठगिरहनु भएको छ जस्तो लाग्दैन माताज्यूलाई?
मलाई त्यस्तो लाग्दैन, किनभने अब भगवान्ले आफ्नो भाग जति दिनुभएको छ त्यो प्राप्त गर्ने हो। अब मैले मेरो मिडियामा म सिधै मेरो अब भारत टेलिभिजनमै मेरो इन्टरभ्यू भयो होइन, दक्षिण भारत कर्नाटक उसमा।
जस्तो मैले भन्नु खोजेको चाहिँ अरू धामी झाँक्रीहरू जसरी मिडियामा आउँछन् त्यसरी चाहिँ हजुर आउनु भएको छैन होइन।
म छैन हो।
आउनु चाहिँ भएको छ तर त्यो तरिकाले चाहिँ आउनु भएको छैन होइन। त्यस कारणले चाहिँ हजुर जतिको शक्तिशाली माताज्यूहरू मिडियामा नआइदिँदाखेरि होइन, जान्ने नजान्ने आज बिमारी फुक्न आएर हुन्छन्, आएर चाहिँ हजुरको अगाडि ड्याङ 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 कामेर जान्छन् होइन। अनि भोलिपल्ट गएर मेरो जिउमा त देवी देवता चढेछन् भनेर ढ्याङ्ग्रो बजाएर चाहिँ म पनि झाँक्री हो, म पनि माता हुँ भनेर बसिरहेको अवस्था पनि हामीले कति ठाउँमा भेटिरहेका छौँ। हजुरहरू मिडियामा नआएको कारणले गर्दाखेरि चाहिँ बिमारीहरू चाहिँ ढोँगीहरूसँग पुगेर चाहिँ ठगिएको जस्तो लाग्दैन? त्यसको लागि त हजुरहरू मिडियामा आइदिनु पऱ्यो नि त माताज्यू, कि के हो?
अब अहिले म अलिकति सोसल मिडियाहरूमा देखा परेको हुँ, किनभने मलाई धेरैले रिक्वेस्ट गर्नुभएको भएर मात्र।
हजुर।
यस्तो अब पावर भएको व्यक्ति, किनकि एउटा मसँग अब धेरैले मेरो तेज हेर्नुहुन्छ कि कसरी यसको एकदम चमक तेज भयो होइन यस्तो, किनकि अब एकदमै सच्चा गर्नेहरू चाहिँ अब कम देखा पर्छन् होइन।
यही त मैले भन्नु खोजेको यही हो माताज्यू।
मैले बुझिसकेँ।
हजुरले यो तन्त्र मन्त्रको ज्ञान चाहिँ कसरी पाउनुभयो? कतिले चाहिँ सपनामा पनि पाउनुहुन्छ अरे, हजुरले चाहिँ कसरी हासिल गर्नुभयो यो ज्ञान?
मलाई चाहिँ कसैले अब तन्त्र मन्त्र अब मनुष्यबाट, मैले कसै मनुष्यबाट पनि लिएको पनि होइन है।
हजुर।
किनभने म पहिला सुरु मैले अघि नै भनिसकेँ, म एकदम मेरो अब यो अहिले श्यामबहादुर महत भनेर मेरो परिचय पछि भएको हो होइन।
हजुर।
अब सुरुवातमै म अब एउटा अनाथ बच्चा हुँ होइन।
हजुर, हजुर।
अब अहिले मेरो यो पद पनि मेरो त अब अहिले हारती माता छ भने हारती जगत गुरु भएर मलाई पद पाएँ, किनकि मेरो कार्यले गरेर हो नि होइन। र जतिपय कुरा अब मैले अब 7 दिन त म बेहोसै भएर ठ्याक्क राम भगवानको शिला स्थापनामा यत्रोमा यत्रै थिएँ होइन, याद छ मलाई। त्यतिखेर बिउजेको बच्चा हो, 7 दिनसम्म यो कसरी सुत्यो भनेर त्यहाँ हल्ला पनि भयो होइन। जब शिला स्थापना भयो अनि राम भगवानको त्यो चौतारामा, तब अनि मेरो आँखा खोलेपछि त्यहाँको गाउँको व्यक्तिले सबैले मलाई यो बच्चा एकदमै लक्षण हो होइन, यो उसले भने म पाल्छु, उसले भने म पाल्छु, उसले भने म पाल्छु होइन मन्दिरमा। अनि त्यस्तो अब मैले सानोदेखि नै म एकदमै भगवान् श्रीकृष्णसँग एकदमै त्यो फोटो मूर्तिहरूदेखि कि म एकदमै खेल्थेँ। अनि मेरो सानोमा माटोको शिवलिङ्ग बनाएको तल मलाई भाइटिका गर्ने दिदीको घरमा छ, अहिलेसम्म उहाँले सम्हालेर राख्नुभएको छ, यो बच्चादेखि नै यस्तो थियो भनेर।
हजुर, हजुर।
अनि मलाई जति पनि अब पछि म अलि बुझ्दै गयो, अलिकति बुझ्दै गयो, अलिकति बुझ्दै गयो। म मा बिन्दवासिनी भगवती माताको पहिलो सुरु मैले दसैँको जमरा उहाँलाई राखेँ कि जब भगवती माताको मैले जमरा राखेपछि चाहिँ मलाई 81 सपनामा चाहिँ सिंह, 7वटा सिंह मैले त्यो देखेपछि चाहिँ अनि मैले चाहिँ त्यो मन्त्र एउटा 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 मन्त्र पाएको। अब त्यो मन्त्र त भन्नुहुन्न भन्ने होइन, त्यो आफ्नो गोप्य हो।
हजुर, हजुर। सपनामा पाउनु भएको?
सपनामा पनि मेरो चाहिँ कसरी तपाईँ र म यसरी कुरा गरे जस्तै मेरो कानमै गुन्जिन्छ कि, कानमै गुन्जिन्छ।
ए हजुर, हजुर। ए हजुर।
अनि म एउटा मन्त्र मात्र बाँड्छु, अरू मन्त्र चाहिँ म बाँड्दिनँ।
ए हजुर, हजुर।
त्यही हो गोप्य नै। किनभने मनुष्य गुरु अनि जब पछि आएर चाहिँ मनुष्य गुरु नथापिकन सिद्ध हुँदैन भनेपछि मात्र मैले 10-11 वर्षपछि मनुष्य गुरु थापेँ हो, नत्र त मैले किनकि
ए हजुर, हजुर। जुन आसन राख्नको लागि चाहिँ होइन, जस्तो कि हजुरले भन्नुभयो म एउटा अनाथ पनि हुँ भन्नुभयो होइन, हजुरको एकदमै जस्तो यो कुराहरू गर्नको लागि फेरि पनि हामी अपडेट लिएर फेरि पनि आउनेछौँ होइन। अरू अब जस्तो हजुरले के कस्तो कार्य गर्नुहुन्छ त्यो पनि हामी प्रत्यक्ष रूपमा चाहिँ दर्शक महानुभावहरूलाई देखाउनेछौँ होइन। जस्तो धेरै माता झाँक्रीहरूले चाहिँ अब उपचार म यो गर्छु त्यो गर्छु भनेर देखाइरहनु भएको छ, हो होइन त्यो हामीलाई थाहा पनि छैन, कतिको उपचार सत्यता भएको छ या छैन, बिमारी निको भएका छन् छैनन् त्यो हामीलाई थाहा छैन। हजुरलाई चाहिँ हामी सोध्न चाहन्छौँ, हजुरले चाहिँ के कस्तो बिमारीको चाहिँ उपचार गर्नुहुन्छ?
मेरो अब कुलदेउताहरू बिग्रेको, जस्तो कि अब कुलदेउता बिग्रेको भनेको अब पहिलाको पुस्तामा चाहिँ एकदम कुल मानिरहेको, पछिको बिचमादेखिबाट कुललाई अलि अपहेलना गर्दै नमानेको, कहाँ यस्तो अहिलेको जमानामा भन्ने पनि छन् नि त होइन। त्यो हिसाबले कुललाई नमानेकोहरूको अनि कुल बिग्रेको म हेर्छु। र अकालमा कोही बित्छ नि, अब बिखाएर झुन्डेर एक्सिडेन्ट भएकोहरू यस्तो भए अब उनीहरू त बित्यो, तर त्यो आत्माले त मुक्ति पाउँदैन।
हजुर, हजुर।
त्यस्तो मुक्ति नपाए आत्माले नि एउटा चोखो आङ खोज्छ कि।
ए हजुर, हजुर।
अब जस्तो कि तपाईँको शरीर चोखो छ भने तपाईँको आत्मा चोखो छ भने त्यसैमा छिरिदिन्छ, किनभने ऊ मुक्ति खोजिरहेछ नि त उसले।
हजुर।
हो त्यस्तोले अब छिरेपछि कस्तो हुन्छ, तपाईँसँग देवतत्त्व पनि छिरेर हुन्छ, एउटा पिचास पनि छिर्यो, अनि त्यो जुत्छ।
हजुर।
हजुर।
होइन, त्यो पितृ भड्केको पनि म पितृ पनि हेर्छु र अर्को देवी देवता पनि हेर्ने। अब डिप्रेसन जस्तो बौलाउने, अब एकोहोरो हुने होइन, अब काम्ने छुप्ने रोगहरू त्यो भयो, यिनीहरू उपचार हुन्छ। अब कसैले अब काउन्सिलिङ मात्र लिउँ न, के भन्छ त्यसलाई नेपालीमा, मनोज्ञान कि त्यस्तो होइन, त्यो मात्र उहाँसँग अलिकति अमृत वाणीहरू सुन्न आउँ न, के अरे सुनौँ न भन्ने यो हिसाबले पनि आउनुहुन्छ।
हजुर।
त्यही हो मेरो चाहिँ। अरू त
जस्तो टुना मोहनी फर्काउने होइन, अब कसैको जोरी मिलाइदिने होइन, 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 होइन भनिसकेपछि जस्तो मलाई चाहिँ लागेको थियो यो मैले भन्नु होला चाहे नहोला होइन, मैले कुनै केटीलाई चाहिँ मन पराएछु भनेदेखि होइन, सिधै उहाँले मलाई मन नपराए पनि सिधै यहाँ माताजीकोमा आइसकेपछि ठ्याक्कै 100मा 100% मैले त्यो केटी पाउने रहेछु भन्ने कुरा चाहिँ थाहा भयो होइन, हजुरले भनेको अनुसारले होइन।
त्यो पनि हुन्छ। अब तपाईँले फेरि अघि नै सुरुमै टुनामुना भन्नुभयो, मलाई हाँस उठ्यो क्या। होइन, म चाहिँ फेरि
तर हजुरले यो काम गर्नुहुन्न, यो पाप हो, त्यस्तो मान्छेलाई चाहिँ म जोरले झपार्छु भनेर भन्नु हुँदाखेरि चाहिँ थोरै डर पनि लाग्यो। कसैलाई मन पराउँदाखेरि उहाँले मलाई मन पराउनु भएको छैन भनेदेखि म हजुरकोमा आउँ कि नआउँ माताज्यू?
तपाईँ पनि के हो, फेरि घरमा तपाईँको विवाहित रहेछन् भने त म त
त्यो त हजुरको आन्तरिक ज्ञानले शक्तिले थाहा पाइहाल्नुहुन्छ नि मेरो घरमा छ या छैन भन्ने कुरा होइन।
आयो यस्तो हो।
जस्तो देश विदेशमा भएका चाहिँ हजुरहरूले ठ्याक्कै फोटो हेरेको भरमा चाहिँ बिमारी के रहेछ भनेर थाहा पाएर चाहिँ हजुरले उपचार गरिदिनुहुन्छ भनेदेखि मेरो घरमा छ छैन म त प्रत्यक्ष रूपमा हजुरको अगाडि छु माताज्यू।
अब त्यो होइन, यस्तो हो, प्रेम गर्नु पाप होइन, होइन, प्रेम गर्नु, किनकि प्रेमको अगाडि, माया प्रेमको अगाडि ईश्वरले पनि हार खानुहुन्छ भनेर त हामी अब सुनिरहेकै छौँ होइन। चाहे तपाईँ मेरो एउटा मित्रको प्रेम होस् होइन, मेरो भाइको दाजुभाइको प्रेम होस्, चाहे आमा बाउसँग प्रेम होस् होइन, अथवा बाहिरी दुनियाँमा छुट्टै माया प्रीतिको प्रेम होस्, तर स्वार्थ त्यो के भन्छ, स्वार्थ भावले चाहिँ हुनु भएन होइन। अहिलेको जमानाको केटाकेटीको के धेरै जस्तो अहिलेको यो यङ ठिटाहरूको के छ, म धार्मिक मात्र होइन, म अरू अरू प्रोग्रामदेखि लिएर म पनि भाग लिन्छु, गइरहेको छु होइन। अस्ति भर्खरै हाम्रो फिल्म उसमा के अरे फिल्म उसमा प्रोग्राम हुँदाखेरि त्यहाँ पनि मैले सुनेँ, यो यसलाई हिरो बनाउने, यसलाई मोडलिङ गर्ने अनि भनेर यस्तो यस्तो कुरा चलिरहेको बेलामा अहिलेको केटाहरूमा के छ, चाहे कलेज पनि ठिटा होस्, चाहे अरू काम गर्ने ओहो नि त होइन।
ओहो, नराम्रो सेन्स, पाप।
अनि त्यो भनेको अब दुई चार दिन त्यो उसले माया जालमा फसायो, स्वार्थ चाख्यो, अनि यस्तो भनेको उसलाई नर्कको भारी हो। गरुड पुराण, किनकि गरुड पुराण धेरै सुन्नु पनि पर्छ, पढ्न पनि पर्छ कि। अब गरुड पुराण प्रायः जस्तो मान्छे बितेको बेलामा सुनाउँछ होइन। यो चिजहरू यो चाहिँ सबै गरुड पुराणमा आउँछ क्या। कसैको भन्ने बेलामा जबरजस्ती पो करनी गर्नु हुँदैन भन्यो, तर जबरजस्ती करनी नगरे पनि एउटा माया जालमा फसाएर करनी लिइसकेको हुन्छ क्या। अनि त्यो आफ्नो स्वार्थ पुरा भइसकेपछि उसलाई छोडिदियो, फेरि अब गोरी गयो काली आयो भने जस्तो त्यस्तो छ होइन। यदि प्रेममा पनि कुनै स्वार्थ छैन, यदि त्यो प्रेममा बिचमा कुनैले भिलेन खेल्न आयो भने चाहिँ त्यो भिलेनलाई चाहिँ मतलब कुनै शत्रु अर्को भनौँ न, अर्को अब केटी आइपऱ्यो भने चाहिँ त्यो चाहिँ म हटाइदिन्छु,
हटाएर चाहिँ जे होस् बाटो खुलाइदिनुहुन्छ।
बाटो खुलाइदिन्छु। र अर्को कुरा, केटाकेटीको घरमा पनि राजी हुनुपर्छ। आजकलको केटाकेटीले कमैले मात्र भन्छन्, यो केटीलाई मैले मन पराएको छु होइन, यो केटालाई मलाई मन पराएको छु, कमैले भन्छन्, प्रायः जस्तो लुकाइरहेको हुन्छन्। अनि अन्तिममा आएपछि अब बिहा गर्ने बेला भएपछि अब घरमा पनि अब के गर्ने यस्तो आत्तिन्छन् नि, त्यो पनि मैले धेरै देखेँ।
हजुर।
अब किनकि हाम्रो अब यस्तै क्षेत्र छ होइन।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँले बोलेका कुराहरू जस्ताका त्यस्तै हामी हजुरहरूको माझमा सम्प्रेषण गर्नेछौँ।
तिम्रो बच्चा म दिन्छु, तर मेरो एउटा शर्त भनौँ न, बाचा छ भने होइन, तिम्रो त 500 जना सन्तान होइन, एउटा सन्तान नहुँदाखेरि त तिमीलाई कुनै सन्तान नभएको जस्तो हुँदो रहेछ भने अरूको झन् एउटा दुईवटा सन्तान हुने, एउटा सन्तान हुनेहरूलाई कति पीडा परेको होला भन्दाखेरि चाहिँ उहाँलाई झसङ्ग होस आयो क्या, एउटा छानाबाट खसे जस्तो भयो, किनभने मैले त गल्ती गरेको छु भने, ए हो नि त भने।
हजुर। ओहो।
अनि उहाँले अनि त्योपछि अब के अरे ल मैले गल्ती गरेँ, म आफ्नो पश्चाताप भयो भनेर उहाँले उ गरेको थियो। अनि तर मेरो यत्रो धेरै सन्तान छ होइन, म कसरी पालौँ, कसरी खुवाउँ होइन। जुन पति थियो पञ्चाल देउता लोग्ने हुनुहुन्थ्यो, उहाँले पनि मलाई छोडेर जानुभयो होइन। कुबेरको घरमा मैले यसरी राजदरबारमा काम गरेँ, खुवाउनलाई मलाई धाउधाउ भएर मैले अरूको बच्चा यसरी हडपेर आफ्नो बच्चालाई खुवाएँ होइन भनेर अनि उहाँले दुःख पोख्नुभयो क्या। अनि तिमीसँग यति शक्ति छ, यति होइन देउता सरै शक्ति छ, तिमीले अब चाहेपछि जे पनि गर्न सक्छौ, तर आजबाट चाहिँ म तिम्रो बच्चा दिन्छु, तर आजबाट चाहिँ तिमीले बाचा गर, कसैको बच्चा म हडप्दिनँ, पहिला म जस्तो थिएँ त्यही अनुसारले म चल्छु भनेर बाचा गर भनेर जब बुद्ध भगवान्ले भन्नुभएपछि उहाँले बाचा कसम खाएपछि चाहिँ अनि बुद्ध भगवान्ले के गरिदिनु भयो, उहाँको हातमा अमृत कलश पनि दिनुभयो होइन। अनि जुन अमृत अब देउताहरूले मात्र खाने, अनि त्यो पछि अनि उहाँलाई अमृत खुवाइदिनु भयो कि अमृत पनि खुवाइदिनु भयो, अमृत कलश पनि दिनुभयो। अनि माले भन्नुभयो कि म यत्रो सन्तान छ, अब म कसरी यो सन्तानलाई पाल्ने, यसको चिन्ता तिमी नगर होइन, म सबै व्यवस्था म गरिदिन्छु भनेर। अनि अब पहिला पहिला त अब काठमाडौँमा त अब पहिला सुरु त अब हाम्रो नेवार समुदाय नै भयो होइन। नेवार समुदायमा अब किसान हो, जति पनि बालीमा नयाँ नयाँ अन्नहरू उब्जनीहरू फल्छ पहिला उस कहाँ लगेर चढाऊ होइन भनेर किसानहरूलाई उहाँ बुद्ध भगवान्ले भन्नुभएपछि अनि त्यही कारणले गर्दा हारती माका चाहिँ अहिले स्वयम्भूमा जति पनि हाम्रो यो पूजाहरू लान्छौँ उहाँको नाम लिएर चाहिँ बच्चाहरूलाई चढाउने हो कि
हजुर। पहिला सुरुमा चाहिँ हारती मातालाई चाहिँ चढाउनु पर्यो हैन?
हो। हारती माताको नाम चाहिँ
ए हजुर।
आमाको नाम भयो भन्नु चाहिँ त्यो चढाएको चिज चाहिँ सबै बच्चाहरूलाई हो कि वास्तवमा चाहिँ हो।
हजुर। ए हजुर हजुर, उहाँका सन्तानलाई।
अनि कसैलाई दही दुध, अब दही दुध खाने इच्छाहरूलाई चाहिँ दही दुध हो, माका चाहिँ सबै चढ्छ, जहाँ रक्सीदेखि लिएर नेवार समुदायको उसमा चाहिँ अन्डा, माछा, छोइला, स्या होइन समयबजीहरू राखेर हामी सबै चढाउनु पर्छ। त्यो अब कस्तो भने हामी कोही अब भेज हुन्छौँ, कोही नन भेज हुन्छौँ। अब आमा चाहिँ के हो, आमाको मन आफ्नो सन्तान जस्तोमा खुसी हुन्छ, त्यसैमा रमाओस् भन्ने हुन्छ नि त हो। त्यही भएर जसलाई जे खान मन लाग्छ खाऊ भनेर त्यो अनुसारले छोडिदिनु भएको।
हजुर हजुर।
र हारती मातालाई चाहिँ अनि बुद्ध भगवान्ले अमृत पिलाउनु भएको भएर अझ अमृत कलश पनि उहाँलाई नै जिम्मा दिनुभएको भएर पहिलाको जस्तै उसलाई अब देवीको दर्जा देऊ र सबै बच्चाहरूको रक्षा पनि उसैले गर्छ भनेर बुद्ध भगवान्ले यो उपदेश दिनुभयो। र हारती माताको गुरु चाहिँ फेरि बुद्ध भगवान हो है।
हजुर। ए हजुर हजुर हजुर।
अनि नेवार समुदायमा, तामाङ समुदायमा र हाम्रो यो के भन्छ अरू अरू जातको सबैको अब बच्चाको रक्षा गर्ने भएको भएर सबै जातले मान्ने नै देवी हो होइन।
हजुर।
नेवार समुदायमा र तामाङ समुदायमा त विशेषै हुन्छ, किनभने बौद्धमा मम होइन उहाँकै रूप हो होइन, नमो बुद्धमा पनि छ, लुम्बिनीमा पनि छ। अनि हारती माताले चाहिँ अब जसको विवाहित दम्पति विवाहित उसमा बुढाबुढीमा चाहिँ श्रीमान श्रीमतीमा चाहिँ अब जो बच्चा कुनै नारीको उसमा गर्भमा बस्नु भएको छ भने, बच्चा गर्भ भएको छ भने चाहिँ त्यहाँदेखि नै उहाँलाई पुकारेपछि चाहिँ नजन्मेसम्म, जन्मेपछि पनि 12 वर्षसम्म चाहिँ बच्चाहरूलाई एकदम रक्षा गर्नुहुने देवी मानिन्छ।
हजुर। हजुर।
त्यही भएर बाल रक्षक देवी पनि भनेर उहाँले चिनिने हो। र हारती माता चाहिँ नाम किन भएको भने हार खाएको व्यक्तिहरू चाहिँ माता कहाँ, उहाँ आमा कहाँ गएको भएर परिपुकार गरे भएर विजय प्राप्त भएको भएर हारती माता नाम भएको।
ए हजुर हजुर।
अब जस्तो कि तपाईँले अहिले मेरो इन्टरभ्यू लिइरहनु भएको छ होइन, आफ्नो च्यानलको लागि अब तपाईँले अब कुनै सफल हुनु पर्यो भने, अब तपाईँलाई एउटा विजय प्राप्त हुनु छ भने चाहिँ कुनै पनि काममा तपाईँले त्यहाँ अब तपाईँले अति हार खानुभयो भने चाहिँ माता कहाँ गएपछि चाहिँ तपाईँले आशीर्वाद माग्नुभयो भने चाहिँ त्यो प्राप्त हुन्छ विजयको। र त्यसैले हारती माता भन्ने हार खाएको व्यक्तिहरू त्यहाँ जहाँ गएर मालाई परिपुकार गरे भएर।
हजुर। त्यही भएर हामी पनि आज हारती माताको शरणमा आइपुगेका छौँ होइन।
र
हारती माताले जस्तो हजुरलाई रोज्नु होइन, जस्तो हजुरकै शरीरमा आउनुको कारण चाहिँ के छ जस्तो लाग्छ माताजी?
त्यो त म भन्न सक्दिनँ, किनभने त्यो त भगवान्को इच्छा हो होइन। किनभने अब मैले पूर्वजन्ममा मैले के राम्रो काम गरेको थिएँ होला होइन, एउटा यति देव छाया पर्ने हो नि त, पुरै मातै आएर त मेरो उसमा त विराजमान हुने होइन, मेरोमा मात्र होइन अरूकोमा पनि देव छाया यति पर्ने हो नि त।
हजुर। हजुर हजुर हजुर।
तर मान्छे के हुनु पाएछ, यति हुनु पाएछ नि यति हुनु खोज्छन् कि होइन, बुझ्दैनन् नि होइन। साँच्चीकै यहाँ भगवान् यहाँ मेरो शिरमा बस्नुभयो भने त म त उहाँको रे र उहाँको त्यो के भन्छ पीठ शक्ति त म थाम्नै सक्दिनँ नि।
भनेपछि हजुरकै कुराले हामीले बुझिसक्यौँ कि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि बुझिसक्नुभयो कि जस्तो गरिबहरूको सेवा गर्न, बिमारीको उपचार गर्नको लागि चाहिँ तपाईँलाई हारती माताले रोज्नुभयो र हजुर अहिले माता हुनुहुन्छ होइन। ठ्याक्कै मैले सोध्नु खोजेको जुन यक्षिणी देवी भन्नुभयो अघि होइन, हारती माता जुन अहिले हारती माता हुनुहुन्छ होइन, यक्षिणी देवी भन्नुभयो। अहिले मैले कतै कतै सुनेको यक्षिणी देवी भनेको चाहिँ राम्रो गर्नेलाई राम्रो पनि, नराम्रो गर्नेलाई नराम्रो पनि, र यो टुना मोहनी पनि धेरै खेलाइन्छ रे भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यो कतिको सत्य छ माताजी?
अब यस्तो जे पनि एउटा जिन हो नि, एउटा अलौकिक जिन हो।
हजुर,
अब यक्षिणी भन्ने बित्तिकै पनि कस्तो हुन्छ भने अब राक्षस तत्त्व होइन।
यो अप्सराको रूप पनि मानिन्छ रे होइन भन्ने कुरा चाहिँ मैले सुनेको हो कि।
हो, तपाईँ एकदमै हो, किनभने यक्ष जात भन्ने बित्तिकै हामी कस्तो हुन्छ भने अब अलिकति अब मान्छेले सुन्ने बेलामा अब कतिपयले बुझ्नेले त बुझ्छन्, नबुझ्नेले त होइन ओहो राक्षसहरूलाई मनाएछ होइन, चुडेलहरूलाई मनाएछ भने त्यो होइन।
हजुर।
डाकिनी साकिनी भनेको त हाम्रो लामा विद्यामा पनि आउँछ, तामाङ उसमा होइन, उसमा एउटा डाकिनीले राम्रो काम गरिदिन्छ, आकाश उड्ने डाकिनी हुन्छ, एउटा पातालको यो भुइँको डाकिनी हुन्छ होइन।
ओहो। हजुर हजुर।
त्यस्तै अब यक्षिनीहरू, यक्ष देउताहरूलाई चाहिँ कस्तो भने जे पनि मान्छेले अब एउटा राम्रो कर्म हो नि त, राक्षसै भए पनि मैले कर्म राम्रो गरेको छु भने उहाँले राम्रै तरिकाले मलाई चलाउनुहुन्छ। मैले ओहो यसरी एउटा जिन यस्तो पाएको छु भनेर मैले कुकर्म गर्दै गयो भने होइन, 3-4 वर्ष त म एकदम पैसा कमाउला रे हो र त्यसको होइन पछि अब त्यसको परिणाम त मैले भोग्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि मान्छेले त मलाई श्राप दिन थाल्छ। त्यो हो क्या। आफ्नो म चाहिँ कर्ममा धेरै विश्वास गर्छु, किनभने चाहे मैले चुडेल मनाऊ चाहे मैले देउता मनाऊ, किनभने यहाँ मूर्ति मात्रै राखेर त भएन होइन, यो मूर्तिलाई सिँगार्नु पर्यो, राम्रो उसलाई टाइम टाइममा होइन नैवेद्य प्रसादहरू दिनु पर्यो होइन, फुलपाती उसलाई के मनपर्छ त्यो अनुसारले हाम्रो एउटा मनको भाव हो नि त।
हजुर। हजुर हजुर।
पुजे त्यही ढुङ्गाबाट सकारात्मक ऊर्जा आउने हो राम्रोसँग।
हजुर।
अब मूर्ति मात्रै ल्याएर राख्यो, वास्ता गरेन भने त्यहीँबाट भूत आउने हो होइन।
एकदमै।
अनि फिल्टर के यो मन, कालो तत्त्व पनि हामीसँगै छ, सफा तत्त्व पनि हामीसँगै छ होइन। अब यो कालो तत्त्वलाई हटाउँदै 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 गरेर सफा तत्त्वलाई राख्यो भने मन मन्दिर यहीँ बन्छ होइन।
हजुर। मैले ठ्याक्कै फेरि म त्यही प्रश्नमा जान चाहेँ कि माताजी होइन, मैले अझै राम्रोसँग अझै पनि सोध्न मन लाग्यो होइन। यक्षिणी देवी भनिसकेपछि चाहिँ एउटा मैले अघि पनि भनिहालेँ, राम्रो गर्नेलाई राम्रो, नराम्रो गर्नेलाई नराम्रो होइन, र मोहनी मन्त्र सम्बन्धीको होइन, कसैलाई चाहिँ टुना मोहनीबाट फर्काउने, आकर्षित बनाउने होइन, यो कुराहरू चाहिँ धेरै जसो चाहिँ यक्षिणी देवीबाट हुन्छ रे भन्ने सुनेको थियो होइन।
सही सही।
हजुरले चाहिँ अब जस्तो अहिले हारती माता भनेर अहिले भन्नुभएको छ होइन, यक्षिणी देवीबाट हारती माता हुनुभएको भनेर हजुरले भन्नुभयो। मैले ठ्याक्कै सोध्न खोजेको अहिले काठमाडौँमा चाहिँ माता झाँक्रीदेखि लिएर हरेक धेरै छन् क्या। हजुरले अब जुन उपचार गरिरहनु भएको, बिमारीको सेवा गरिरहनु भएको 20-21 वर्ष भइसक्यो होइन, अहिले चाहिँ माता झाँक्रीहरू धेरै छन्। म यो टुना मोहनी लाउँछु नि, यो वीर मोहनी लाउँछु नि, यो लाउँछु नि, त्यो लाउँछु नि, म सुन झाँक्री, वन झाँक्री, कटे झाँक्री, रूप झाँक्री, रिठे रुमाले, म फलामे झाँक्री भनेर चाहिँ कराइरहेका हुन्छन् होइन। मोहनी लाउनको लागि त्यो फोटो पनि धेरै धेरै त्यो थाक थाक राखिरहेका हुन्छन् क्या होइन। साँच्चीकै यो मोहनी मन्त्र लाग्छ कि लाग्दैन होला माताजी?
हरेक चिजको मैले सुरुमै भने एउटा अनुकूल समय ग्रह मिल्ने, ग्रह नमिलिकन होइन, अब जतिसुकै म तेरो उसमा फोटोबाट, तेरो कपालबाट, तेरो लुगाबाट म त्यसलाई आकर्षित गरिदिन्छु, तेरो नामबाट।
हजुर।
ल तपाईँले सपोज तपाईँको कुनै अब धनी केटीसँग लभ पऱ्यो अरे होइन, मैले यो केटी आकर्षित गर्नु पऱ्यो गुरुबा, ल यसरी तपाईँले के गर्न सक्नु, तपाईँसँग त मेरो ग्रह मिल्यो अरे, तर केटीसँग नमिल्न सक्छ नि त होइन, तपाईँको र फेरि केटीको पनि ग्रह नमिल्न सक्छ, तपाईँलाई त्यो कुरा थाहा हुन्न होइन।
हजुर हजुर।
है मसानमा घाटमा गएर म पूजा गर्छु, यसरी मसान जगाएर यस्तो गर्छु उस्तो गर्छु भने अनेक म पनि सुन्छु होइन। सबैभन्दा समय बलवान हुनु पर्यो, समय र आफ्नो उसको अनुकूल समयको चक्र घुमिरहेको हुन्छ नि, धामी र त्यो अर्को व्यक्तिको ठ्याक्क मिल्न पर्यो कि त्यो अनुसारले तिमीले त्यहाँ खोलामा गएर पूजा पनि गर्नु परेन, मसान पनि जगाउनु परेन, अनुकूल आफ्नो त्यो ठ्याक्क मिलेको अनुसारमा समय अनुसारमा ग्रह मिलेछ भने यतिको परिपुकार गरिदियो भने उनीहरूको जोडी मिल्छ है।
हजुरले चाहिँ अहिलेसम्म घर बिग्रेकाहरू जुन एक अर्कालाई माया गर्थे, घर परिवारहरू राम्रै थियो, उहाँहरूको केही समयपछि चाहिँ उहाँहरूको केही समस्याका कारण चाहिँ उहाँहरूको चाहिँ सम्बन्ध छुट्टिन पुग्यो, त्यस्ता सम्बन्धहरूलाई चाहिँ कतिको मिलाउन सफल हुनुभयो माताजी?
त्यो चाहिँ मेरो फर्स्ट सुरु मैले मिलाएको मेरो फर्स्ट सुरु जुन व्यक्तिले मलाई विश्वास गर्नुभएको थियो नि, तपाईँले अहिले यो पोइन्ट चाहिँ एकदमै समात्नुभयो, मलाई खुसी लाग्यो भने होइन। जुन व्यक्तिले मलाई विश्वास गरेको थिएन, मैले उहाँले मलाई घरमा अब मलाई यो म के भन्छ यो के अरे ढेँडो अति मनपर्छ। अनि एक दिन तपाईँको घरमा मलाई ढेँडो पकाएर खुवाउनलाई बोलाउनु त म खुसीले आइदिन्छु भनेको थिएँ। अनि उहाँले चोखो निदो गरेर एकदम राम्रोसँग स्वागत गर्नुभयो। अनि त्यो खाँदा खाँदै ठ्याक्क म तिन गाँसको पालामा मेरो त यो आवाज आयो कि ठ्याक्क कानमै आवाज गुन्ज्यो।
हजुर।
अनि यसको लोग्ने अर्कोसँग भाग्न लाग्छ भन्ने होइन, अर्को झापाको केटी हो ऊ चाहिँ।
ए हजुर हजुर।
अनि यहीँ हाम्रो नानथानको घटना हो यो। मलाई त आवाज यस्तो आयो, भाउजू दाइलाई अलिकति नजर राख्नु भन्दा एक्कासी क्रोधित हुनुभयो क्या, मतलब रिसाउनु भयो क्या, कहाँ हुन्छ मेरो देउता जस्तो लोग्नेलाई यस्तो माता चढ्यो भन्दामा जे पायो त्यो बोलिदिने भने होइन।
ए हजुर।
मैले अब त्यो माता चढेर पनि भनेको होइन, आवाज मात्रै मलाई यस्तो भयो भन्दै नभन्दै उहाँको त्यो ठ्याक्कै त्यही घटना केस घट्यो कि 3 महिनामै है।
ए हजुर हजुर।
पुरा केटी विदेशमा रहेछ होइन, केटी विदेशमा रहेछ।
ए हजुर।
केटी ठ्याक्कै आइसकेपछि चाहिँ उनीहरूको त ठ्याक्कै प्लान बनिसकेको रहेछ, यहाँनिर यसरी रेस्टुरेन्ट खोल्ने, यहाँनिर यसरी हामी बस्ने भनेर त। अनि केटी नेपालमा आएपछि पनि झापा नगइकन पुरा उनीहरू त अब होइन, अब आफ्नो दुनियाँमा रमाइलो, अब के भन्छ अब रोमान्स यसो गरेर ठ्याक्कै। अनि जब भाउजूले अब त्यो बाबुले भनिहाल्यो अब हो कि होइन, नजर ल होइन चेक गर्नु पऱ्यो, अब छड्किहाल्नु पऱ्यो भन्दाखेरि त ठ्याक्कै पक्रिनु भयो।
छोरी मान्छेको सोच एक त त्यसै शङ्खालु हुन्छन्, हजुरले भनिहाल्नुभयो, शङ्का गर्न थालिहाल्नुभयो, उहाँहरूले चियो गर्न थालिहाल्नुभयो।
अनि हो, म कहाँ आउनु भएर एकदम रुनु भयो होइन, कराउनु भयो है। मैले त्यसरी तपाईँले भन्दाखेरि विश्वास गर्न साँच्चीकै मैले पऱ्यो, मेरो लोग्ने जसरी हुन्छ म कहाँ ल्याइदिनु पऱ्यो, जसरी हुन्छ म कहाँ ल्याइदिनु भन्दाखेरि तिमीले पत्याएनौ, फ्री अब भनौँ न खुलेआम छाडिदिइरह्यौ। अब जब एकदमै नजदिक भइसकेपछि उनीहरू त बिहा गर्नेमा पुगिसकेको थियो। अनि त्यतिखेर चाहिँ मैले अनि ल अब मेरो यथार्थ शक्ति होइन, तपाईँको यथाभक्ति, भगवान्ले कति सुन्नुहुन्छ त्यही अनुसारले।
हजुर।
अब तपाईँको यत्रो वर्ष भइसक्यो, अब छोरा दुईवटा छोरा पनि अब 17-18 वर्षको तरुना तरुना भइसकेको थियो। अनि त्यो बेलामा चाहिँ मैले चाहिँ अब त्यो अब अरूको बनिरहेको घरलाई चाहिँ होइन जोड दिनुपर्छ, यो मेरो धर्म हो भनेर चाहिँ फर्स्ट सुरु चाहिँ मैले त्यही गरिदिएको होइन।
ए हजुर।
त्यसको चाहे त्यसलाई जेसुकै होस् भनेर होइन, मलाई पनि दया आएन कि, मलाई दया आयो भने चाहिँ मैले राम्रोसँगै मिलाइदिने हो भनौँ न, उता पनि अब त्यो त्यही अनुसारले मैले चल्ने हो।
हजुर।
यदि मेरो यतापट्टि एकरो दया यता पलायो भने चाहिँ मैले यता मात्रै फोकस गरेर जोड दिने कि।
पहिल्यैदेखि त माया प्रेम एक अर्कालाई विश्वास त यता थियो नि त होइन? बिचमा उहाँले आइसकेपछि त उहाँ छोरी मान्छे भएर पनि एउटा नारी भएर पनि त अरूको घर बिग्रिने भयो नि त। त्यस कारणले चाहिँ तपाईँले घर बिग्रिन दिनु भएन। त्यसपछि चाहिँ अहिलेसम्म पनि घर बिग्रिएका जोडीहरूलाई पनि मिलाइरहनु भएको छ।
त्यही। घर बिग्रेका जोडीहरूले चाहिँ म पति पत्नीको सम्बन्धमा चाहिँ म मिलाइदिन्छु।
हजुर।
अब कस्तो हुन्छ भने अब क्यामेरामै बोलिदिन्छु होइन, नाम चाहिँ लिँदिनँ म, यो हालचालको कुरा हो, मेरो वाट्सएपमा चेक गर्नुभयो भने पत्ता लगाउन सक्नुहुन्छ। अनि केटी चाहिँ अब कति 42 मतलब 42 वर्षको होइन, केटा चाहिँ 28 वर्षको।
ए हजुर।
त्यो अब उहाँले म केटी भनौँ कि आइमे भनौँ होइन। अनि म एकजनालाई मन पराउँछु, यसरी हजुरले मलाई गरिदिन सक्नुहुन्छ कि हुन्न भनेर, अनि एकदम रिक्वेस्ट मैले गरे गरे गर्नुभयो, मैले वास्तै गरेको थिइनँ क्या। अनि ल पठाउनु त भनेर अनि अति यसो हेर्छु त केटा त भर्खरको छ होइन। अनि कति वर्ष भयो केटा भने 28 वर्ष नि। अनि यो को हो भने अनि मेरो हाकिमको छोरा भने है। तपाईँको एज भने अनि अब म 42 वर्ष भने तपाईँलाई जति किमत चाहिन्छ म दिन्छु भने। यस्तै आइमाईको पैसा खानुपर्ने जस्तो पनि भयो क्या मलाई, एक भनौँ न होइन, किनभने ऊ त छोराको उमेर हो नि होइन। अनि के रहेछ अनि यसले, अनि मैले त अनि सिधै भनिदिएँ, हेर्नु तपाईँको बरुसँग अलिकति एज मिल्नेसँग भइदिए भए चाहिँ म गरिदिन्थेँ होइन। तपाईँले यसको के सम्पत्ति देखेर होला, मायामा एउटा मोहमा पारौँ, यसको प्रपर्टी अलिकति हात लिउँ भनेर होला होइन। म यस्तो काम गर्न सक्दिनँ, अर्को ठाउँमा जानु भन्दाखेरि अर्को ठाउँमा जाँदाखेरि मैले चिनेकै व्यक्ति कहाँ पुगेछ, अनि मैले चिनेको व्यक्ति कहाँ पुग्दाखेरि त्यो व्यक्तिले फेरि म कहाँ देखाइदिनु भएछ कि होइन।
ए हजुर हजुर।
त्यो पछि त ऊ त चङ्की है, त्यहाँबाट यस्तो ऊ भएको भएर म हजुर कहाँ आएको भनेछ होइन। यस्तो यस्तो केसहरू चाहिँ धेरै आएछन् अहिले है।
ए हजुर हजुर।
अनि यो केटीहरू केटा र केटीको मामलामा चाहिँ कस्तो छ भने स्वार्थी उसमा चाहिँ म जहाँ स्वार्थी त्यो माया छ भने चाहिँ म त्यहाँ उल्टो झपारिदिन्छु। केटाले पनि त्यही भन्छ होइन, 3 महिना 6 महिना वर्ष दिन यसलाई घुमाउन पाऊँ, गाँटिसवालीकी छोरी हो। केटी पनि पैसा लुटौँ, रमाइलो गरौँ, यौवनको एउटा के भन्छ काम वासना होइन लिउँ त्यस्तो।
पैसा लुटौँ।
अनि अर्को एउटा केटीलाई त मैले तिमी जेसुकै भन, मैले श्राप दिए पनि कुनै बेलामा आशीर्वाद हुन्छ होइन, कुनै बेला मैले आशीर्वाद दिए पनि श्राप हुन्छ।
अह।
त्यो केटीले के भने पहिला जुन केटा मन पराइरहेको थियो त्यो केटाले अति माया गर्थ्यो, उ गर्थ्यो, तर पछि त्यो अर्को केटाको अब अलिकति गाडी अलिकति होइन बाइकहरू नयाँ अब भनौँ न आजकल यसलाई मलाई बिर्साउने बनाइदिएर योपट्टि टाँसो लाग्दिनु पर्यो, यस्तो केस आयो क्या।
धन सम्पत्ति देखेपछि। ए हजुर।
तिमीले भोलि पर्सि अब यो अहिले बुलेट बाइक देखेर तिमी यता आयो होइन, भोलि पर्सि तिमी अब के भन्छ BMW गाडी देख्यो भने के यस्तै गर्दै जाने होइन, रमाइलो गर्नु परेन, गुरु पनि यस्तो कुरा गर्ने भन्ने उल्टो के मलाई त आजकल त है। अनि अहिलेको जमानामा अब त्यो भन्छ नि एउटा के भन्छ यो कलियुग कि के अरे, खालि मोज मस्ती गरौँ रमाइलो गरौँ।
कलियुग।
अब रमाइलो त म पनि गर्छु, तर लिमिटले आफ्नो हैसियत अनुसारले होइन त्यसरी चल्नुपर्छ।
हजुर।
अब रमाइलो गर्ने भन्नेमा त्यो के भन्छ डान्स बारमा गएर क्लबमा गएर त होइन होइन। म त अब भक्तिभावमा एउटा भजनमा रमाइलो हुन्छ मेरो त, एउटा ज्ञानको कुरा हुन्छ होइन त्यो। अनि यस्तो स्वार्थी केटाकेटीहरू देख्यो भने चाहिँ म झपारेर पठाउँछु। अनि अहिलेको जमानामा त्यही हो, केटीहरू पनि एउटा बाइक चढाउने केटी गर्लफ्रेन्ड, एउटा खाजा खुवाउने गर्लफ्रेन्ड, ओरिजिनल गर्लफ्रेन्ड विदेशमा हुन्छ।
ए हजुर। अँ
किनभने अब अमेरिका अस्ट्रेलियामा हुन्छ, अब अमेरिका अस्ट्रेलियामा हुनेसँग धेरै बेर बोल्न पाएन होइन, पैसा म त धुत्ने, पछि अब यसको कार्ड बनेपछि मलाई लान्छ बिहा गरेर भन्ने, यहाँ चाहिँ सोझो बन्ने, यहाँ अर्को केटा।
अँ। उताबाट त पैसा मात्रै धुत्ने। अँ अँ।
अहिले 3टा बोयफ्रेन्ड हुन्छ कि केटीहरूको, कलेज पढ्ने यस्तो त्यस्तै खालको केटीहरू तपाईँले रिसर्च गर्नु, र हुन त के छोरीमा म एउटा नारीको देवीको सेवा गर्ने भएर मैले छोरी मान्छेलाई मात्र कति भने यसले भन्ला होइन, छोरा मान्छेहरू पनि कम छैनन्, छोरा मान्छेहरू पनि त्यही टाइपको छन्।
ए हजुर।
त्यस्तो टाइपको केटाकेटीमा चाहिँ त्यस्तो नेचुरल हुन्छ भन्न खोजेको मैले।
भनिसकेपछि पैसाको लागि, मोज मस्तीका लागि चाहिँ पाप गर्न पनि पछि हट्दैनन् होइन?
हो हो।
हजुर एउटा धर्ममा हुनुहुन्छ, सेवा गरेर बस्नु भएको छ, हजुरसँग आएर चाहिँ मेरो यसरी मिलाइदिनुहोस् उसरी मिलाइदिनुहोस् भनेर यहाँसम्म आइपुग्छन् होइन? अहिले अब जस्तो मानव अहिलेको माहौल हेर्दाखेरि श्रीमती विदेश हुन्छन्, श्रीमान नेपालमा, अथवा श्रीमान विदेशमा श्रीमती नेपालमा होइन, एक अर्कालाई सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएर चाहिँ सात फेरा लाएर विवाह गरेका हुन्छन्। जब जाने बेलामा पनि रुँदै रुँदै जान्छन्, छुट्टिन सक्दैनन्। जब टाढिसकेपछि चाहिँ विदेशमा अनि नेपालमा भइसकेपछि सम्बन्ध सेलाउँदै जाँदो रहेछ। किन होला यो चाहिँ गुरुबा?
यो अब कस्तो अब उताको रङ्गभङ्गले छोएर हो कि के हो है, होइन? अब एउटा अब यो केस त अब हाम्रो नजिकैको मान्छेमा परेको छ है, घटना पनि घट्यो होइन, तपाईँहरूले पनि सुन्नुभएको होला, न्युजै फैलिएको थियो यो।
ए हजुर हजुर।
अब खै यो त म पनि बुझ्न सक्दिनँ, न त्यहाँको रङ जे के भन्छ, जैसा देश वैसा भेष भने जस्तै हो कि के हो होइन?
हजुरले पनि जैसे गर्ने वैसे भर्ने भनेर चाहिँ ड्याङ कि ड्याङ हानिदिँदा हुँदैन र माताज्यू?
होइन, त्यो आफ्नो उसमा छ, म त्यस्तो त्यो होइन।
होइन? यो त होइन, यो त पाप हो नि त। उहाँहरूले जुन गर्नुभएको त्यो पापलाई चाहिँ मेटाउनुको लागि चाहिँ भगवान्ले तपाईँलाई यहाँनिर पठाउनु भएको छ। दुखी गरिबको सेवा गर्दा गर्दै भोलिको दिनमा चाहिँ कसैले तपाईँलाई ढुङ्गाले हान्छ भनेदेखि माटोले फिस्स दिएर भएन, इट्टाको झटार त दिन सक्नु पर्यो नि माताज्यू, कि के हो?
यस्तो हजुरले भन्नुभएको अब आफ्नो ठाउँमा तपाईँहरूले अब ईँट का जवाब पत्थर से देना चाहिए भन्ने त उखान त छ होइन, इँटाको के अरे भन्छ, इँटाले त्यसले झटारो हान्यो भने हामीले चाहिँ ढुङ्गाले हान्नु। तर एउटा भगवान्को देवथलोमा बसेको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने जसले सच्चो भगवान्लाई आराधना गर्यो होइन, होइन त्यसलाई त्यसरी दिनु, त्यसले बरु ढुङ्गाले हान्यो इँटाले हान्यो भने मैले फुलले त्यसलाई फुलको गुच्चाले हान्नुपर्छ, स्वागत गर्नुपर्छ भन्ने यो धारणा उत्पत्ति हुन्छ।
हजुर।
त्यो भनेकै एउटा सच्चा ईश्वरसँग कनेक्ट भएको व्यक्ति भनेर पनि बुझिन्छ कि होइन।
ए हजुर।
म मात्रै होइन, ठुल्ठुलो सन्त साधुले पनि यही भन्नुहुन्छ होइन। त्यो यदि मैले पनि उसले इँटाले हानेछ, मैले पत्थरले हान्यो भने उमा र ममा के फरक भयो त